प्रस्तुत छ विक्रम सम्वत 2080 साल जेठ 28 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यम महाद्युतिम तमरिम सर्व पापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्टदेवी देवता, कुल देवी देवता, पितृदेवी देवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, सुखमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। आजको दिन के कस्तो रहन्छ त पुरा राशिफलद्वारा बताइनेछ। अगाडि पञ्चाङ्ग खण्डमा बताइएका सबै कुराहरू श्रवण गर्नुहोला। पहिले पञ्चाङ्ग श्रवण गर्नुभयो भने पुरा जानकारी पनि पाउनुहुनेछ। अनि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी पनि राखिएको छ भने पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य मिल्दछ भनेर भनिएको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे हजुरहरूले भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। हजुरहरूले धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ पनि दिन सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल जेठ महिनाको 28 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुन 11 तारिक, पिङ्गला नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागाहा अष्टमी तिथि आज अपराह्नको 3:38 त्यस पछाडि नवमी। पूर्व भाद्रपद नक्षत्र आज साँझको 6:15, त्यस पछाडि उत्तर भाद्रपद। प्रीतियोग आज अपराह्नको 2:11, त्यस पछाडि आयुष्मान। कौलवकरण आज अपराह्नको 3:38, त्यस पछाडि तैतिल। कुम्भ राशिमा चन्द्रमा आज मध्याह्नको 12:36, त्यस पछाडि मीन राशिमा। श्री सूर्य वृष राशिमा, बृहस्पति मेष राशिमा। आनन्दादि योगमा चरयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बासुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज मध्याह्नको 12:36 जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:09, सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज गोरखकाली पूजा, भलभल अष्टमी रहेको छ, देव इतने त्रिशूल यात्रा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:15 देखि बेलुकाको 6:59 कालो उत्तर दिशामा रहनेछ। यमघण्टा मध्याह्नको 12:04 देखि अपराह्नको 1:48। उद्वेग बेला बिहानको 5:10 देखि बिहानको 6:53। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने हजुरहरूले थोरै घिउ, पान अथवा सुपारी मध्ये कुनै पनि एक चिज खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:53 देखि मध्याह्नको 12:04 शुभ बेला दिउँसोको 1:48 देखि दिउँसोको 3:32। यो समयमा कुनै पनि काम कार्यमा प्राय अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा, साथमा शनि रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा राहु अनि बृहस्पति, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा सूर्य अनि बुध, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि नवम भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:36 11औं भावमा चन्द्रमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आजको दिनमा दिनको सुरुवाती समयमा हजुरहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। आज पशुपालन र कृषि व्यवसायका लागि राम्रो समय हो भन्न मिल्छ। आज तपाईहरूले चाहिँ यस्ता क्षेत्रहरूमा पहिलेदेखि खटेर काम गर्दै हुनुहुन्थ्यो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ।
आज तर्क बहस आदि कोही व्यक्तिहरूसँग पर्न सक्ने समय रहेको छ, तर तर्क बहस विवादमा हजुरहरू विजयी बन्न सक्ने समय पनि रहेको छ। आज उचित समयमा कोही व्यक्तिहरूलाई सही निर्णय तपाईहरूले दिन सक्ने समय पनि रहेको छ। आज धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ। पहिलेदेखि धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुनेछ। मन शान्त हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चिन्तनमूलक काममा सक्रियता बढाउनु पर्ने अवस्था आउन सक्छ। विशेष बेलुकाको समयमा चाहिँ हजुरहरूमा चिडचिडेपनामा वृद्धि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने अवस्था बेलुकातिर तपाईहरूमा निर्माण हुन सक्छ। आज कुनै पनि सरकारी काम भए दिनको सुरुवाती समयमा नै ती कामहरूलाई सिद्ध्याउनु तपाईहरूका लागि राम्रो हुनेछ। कुनै पनि महत्त्वपूर्ण काममा निस्कनु छ, काम बनाउनु छ भने सूर्योदय सँगसँगै तपाईहरू काममा निस्कनु भयो भने तपाईहरूलाई लाभ हुनेछ। बेलुकातिर भने तपाईहरूमा अल्छीपनामा पनि वृद्धि हुन सक्छ अनि काम गर्दै जाँदा बीच बीचमा ज्यादा समस्याहरू आइपर्न सक्ने सम्भावना रहनेछ। आफ्नो पेसा वा बन्द व्यापार आदिमा बिहानको समयमा ध्यान केन्द्रित हुन सक्छ। बेलुकातिर तपाईहरूले जति सुकै ध्यान पुर्याए तापनि त्यस क्षेत्रलाई सुधार गर्नका लागि निकै हम्मे हम्मे तपाईहरूलाई पर्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले केही अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। सहयोगीहरूले दिनको सुरुवातमा हजुरहरूलाई सहयोग गर्न सक्ने समय पनि रहेको छ। चेतनायुक्त कार्यक्रममा सहभागी बन्नु पर्ने समय रहेको छ। आज हजुरहरूले अरूलाई केही शिक्षा दिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरूले मेवा मिष्ठान्न आदि प्राप्त गर्न सक्ने समय पनि रहेको छ। बिग्रन लागेको कामलाई बनाउन सक्नुहुन्छ भन्ने समय हो। स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आज छात्र छात्रा विद्यार्थीका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले सके जति मेहनत गर्नुहोला, मेहनत गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज गुलाबी रङको हजुरहरूले प्रयोग गर्नुहोला। आज तपाईहरूले आफूले चाहिँ ज्ञान अरूलाई बाँड्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। विशेष तरिकाले तपाईहरूले योजना बनाएर काममा खर्ता राम्रो हुनेछ। आज हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूलाई राम्रो छ। प्राइभेट क्षेत्रमा हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने दिनको सुरुवाती समय राम्रो छ। घर गृहस्थमा गृहिणी वर्गले अलि होस पुर्याएर काममा खर्ता राम्रो हुन्छ भन्ने समय हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव तपाईहरूको मंगल ग्रह। शुभ रङ आजको गुलाबी, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भौम देवता। कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। यानि कि आज मध्याह्नको 12:36 दशम भावमा चन्द्रमा, त्यसपछि 11औं भावमा चन्द्रमा रहने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिन तपाईहरूका लागि प्रतिस्पर्धात्मक देखिएको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ, तर पनि लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूलाई खराब सोच्ने व्यक्तिहरूलाई नै आफै खराब हुन सक्ने समय रहेको छ। आज सामाजिक क्षेत्रका काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिने समय रहेको छ। पहिलेदेखि सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्थ्यो, अरूको उपकार गरेर अगाडि बढ्दै हुनुहुन्थ्यो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिबाट तपाईहरूलाई साथ र सहयोग प्राप्त हुन्छ। कुनै पनि समस्याबाट तपाईहरू बाहिर निस्कन चाहनेहरूका लागि राम्रो समय छ। तपाईहरूले गरेको उपाय सार्थक बन्न सक्ने समय रहेको छ।
आज अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्त हुन सक्ने समय रहेको छ। आज अलि बढी ज्यादा परिश्रम चाहिँ गर्नु पर्ला, तर पनि परिश्रमका माध्यमबाट आम्दानी बढ्न सक्ने समय रहेको छ। आज राज्य पक्षसँग तपाईहरूले मिलेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अथवा तपाईहरूका कुनै पनि कामकाजहरू अड्किरहेका थिए, जुन कामकाज राज्य पक्षबाट हुनुपर्ने थियो त्यो काममा अगाडि बढ्दा राम्रो हुन्छ। यसको मतलब तपाईहरूले आफ्नो देशकाल समय परिस्थिति अनुसार अघि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ र आजको दिनमा केही चिन्ता थियो भने यसलाई न्यूनीकरण गर्नका लागि आफूले केही उपाय गर्न सक्नुहुन्छ, मन भुलाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अपमानको चर्चा सुन्नुपर्ने दिन चाहिँ होइन, पूर्ण मन खिन्न हुने दिन पनि होइन। आज हाँस खेल र मनोरञ्जन आदिका क्षेत्रमा हजुरहरू सक्रिय रहनु राम्रो हुनेछ। हजुरहरूले आफ्नो निर्णय अगाडि राख्दा राम्रो हुनेछ। हुन त निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ। विभिन्न अवसरका ढोकाहरू खुल्न सक्ने समय रहेको छ। आज हजुरहरूको बोली सही ठाउँमा बिक्न सक्ने समय पनि रहेको छ। माया प्रेममा अचानक उत्पन्न भएका कुनै पनि सम्बन्धका समस्याहरूलाई हल गर्नका लागि पनि हजुरहरू सक्रिय रहन सक्नुहुनेछ। आज हजुरहरू विद्यार्थी वर्गले मेहनत गरे अनुसार लाभ लिन सक्नुहुनेछ। पूर्व योजना र तयारीका साथमा हजुरहरू पठन पाठन आदिमा सक्रिय हुँदै हुनुहुन्छ। कुनै पनि परीक्षा अथवा प्रतियोगिता आदिमा तपाईहरू सरिक हुँदै हुनुहुन्छ भने दिन चाहिँ राम्रो हो, समयले साथ दिएको छ, आफूले नआत्तिनुहोला। आज ध्वासे रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा अझ आत्मबल बढ्न सक्छ र तपाईहरूलाई केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्ने सम्भावना रहनेछ। हजुरहरू परदेशी जीवन व्यतीत गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। कृषि, खेती, बाली आदिका क्षेत्रमा हजुरहरू सक्रिय रहिरहने महानुभावहरूका लागि नराम्रो समय छैन। त्यसैले नआत्तिनुहोला, ज्यादा डरलाई नियन्त्रण गर्ने प्रयत्न गर्नुपर्छ। गृहिणी वर्गलाई पनि राम्रो समय हो भने आजको दिनमा खेलकुद आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि रमाइलो हुन सक्ने समय रहेको छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि धनु राशि, इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट आज दशम भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:36 सम्म नवम भावमा चन्द्रमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवाती समयमा भन्दा दिनको अन्त्यतिर तपाईहरू प्रसन्न रहन सक्ने, अलिकति भए पनि तपाईहरूले आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। हुन त दिनको सुरुवाती समय पनि पूर्ण कमजोर चाहिँ होइन, तपाईहरूको मध्यम रहनेछ। बिहानैको समयमा भाग्यबलमा अभिवृद्धिका लागि हजुरहरूले दिनदुखी असहायलाई केही सहयोग गर्नुभयो भने राम्रो हुनेछ। गरिब गुरुबा आदिलाई सेवा गर्नु राम्रो हुनेछ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बन्न सक्छ कि दिनको सुरुवातमा भन्ने समय पनि रहेको छ। आज प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। बेलुकातिर तपाईहरूले गरेका काममा खटिरहँदाखेरि अथवा पहिलेदेखि गरेकै काममा तपाईहरू सक्रिय रहिरहँदाखेरि लाभ लिन सक्नुहुनेछ। लगानीमा रहेको रकम उठाउन गरिएको प्रयास बेलुकातिर सफल हुन सक्छ। बिहानको समयमा भने तपाईहरूलाई धेरै व्यक्तिहरूले ढाँट्न सक्ने, छल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा रोकिएका कामहरूलाई अगाडि बढाउने प्रयत्न गर्नु राम्रो हुनेछ। हुन त रोकिएको काम सम्पादन गर्न मद्दत पुग्ने समय भएका कारणले गर्दा तपाईहरूले पछि नहट्नुहोला। आज दिनको सुरुवातमा चाहिँ केही चुनौतीहरू पनि आउन सक्छ, केही समस्याहरू पनि आउन सक्छ। समस्याबाट भाग्ने व्यक्तिहरूले भने लाभ लिन सक्नुहुन्न। आज व्यापारिक लगानीका लागि बेलुकातिरको समय राम्रो मान्न सकिन्छ, तर बिहानैको समयमा कुनै पनि नयाँ काम कार्यको थालनी तपाईहरूका लागि त्यति उपयुक्त नहुन सक्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, जति पनि तपाईहरूले चाहिँ आफूले अरूलाई काममा खटाएर काम गर्ने व्यक्ति हुनुहुन्छ भने हजुरहरूका लागि नराम्रो समय भन्न मिल्दैन। घरिघरि तपाईहरूको पनि आज मन ज्यादा चञ्चल हुन सक्छ, यसलाई कन्ट्रोल गर्नुहोला। रिस, राग र उत्तेजनामाथि नियन्त्रण चाहिँ हजुरहरू देशभित्र रहे तापनि अथवा आफू घर परिवारका सदस्यहरूबाट टाढा रहे तापनि नियन्त्रण गर्ने काम गर्नुहोला। आफूले रिसलाई नियन्त्रण गर्नु नै राम्रो हुनेछ। आज तपाईहरूले विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले ज्ञान निखार्नुपर्ने समय रहेको छ। अलिकति तपाईहरूले आफूले अध्ययनमा जोडतोडका साथमा लाग्नुपर्ने समय रहेको छ। हुन त बिहानैको समयमा आज पनि तपाईहरूमा डर र त्रास चाहिँ रहन सक्छ, तर दिन ढल्किँदै जाँदा तपाईहरूका अशुभतामा केही कमी आउँछ र तपाईहरूलाई राम्रो हुन्छ। सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूका विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूले लाभ लिन सक्ने सम्भावना ज्यादा रहन्छ। प्रेमी प्रेमिका बीचमा मायाको डोरो आज दिन ढल्किँदै जाँदा कसिन सक्छ। बिहानैको समयमा चाहिँ तपाईहरूले अलि बोल्दाखेरि होस पुर्याउनुहोला। पति पत्नी बीचको सम्बन्धमा पनि केही सुधार आउन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ दोस्रो व्यक्तिलाई अर्थी उपदेश दिनुपर्ने अवस्था आउन सक्छ। आज स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउन सक्ने सम्भावना चाहिँ रहेको छ। हजुरहरूले आज राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने बिहानैको समयमा चाहिँ अलि सतर्क रहनुहोला, तर दिन ढल्किँदै जाँदा हजुरहरूलाई पनि राम्रो हुन्छ। कृषि बाली आदिमा लाग्ने महानुभावहरूलाई नराम्रो समय होइन। आज शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्टदेवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा आठौं भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 12:36 सम्म आठौं भावमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि मनोरञ्जनमा ध्यान दिन सक्ने समय बेलुकातिर रहेको छ। आज हुन त बिहानैको समयमा चाहिँ तपाईहरूले गर्दै भन्दै आइरहेका कुनै पनि कामधन्दामा बाधा व्यवधान अडचन आउन सक्ने दिन पनि रहेको हो। परोपकार र धार्मिक क्षेत्रमा लगानी गर्न सक्ने समय बेलुकातिर तपाईहरूका लागि देखिएको छ र केही अवसर तपाईहरूलाई मिल्न सक्ने समय रहेको छ। त्यसैले तपाईहरूमा केही तनाव थियो, चिन्ता थियो भने बेलुकातिर त्यो चिन्ता केही कम हुन्छ भन्ने खालको समय रहेको छ। बिहानैको समयमा चाहिँ आज पनि चोट पटकको सम्भावना देखिएको छ। त्यसैले आज पनि धारिला हात हतियार आदिको प्रयोग गर्दा, कतै बाटो काट्दा अथवा सवारी साधन आदिको प्रयोग गर्दा निकै ख्याल गर्नुहोला। आफूले कहाँ जाँदैछु, के गर्दैछु, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा बिहानी पखको समयमा बौद्धिक र प्राज्ञिक क्षमतामा केही ह्रास आउन सक्ने समय रहेको छ, तर आत्तिनु हुँदैन। दिन ढल्किँदै जाँदा बेलुकातिर फेरि तपाईहरूमा राम्रो हुन सक्छ। आँट, हिम्मत र पराक्रममा बेलुकातिर वृद्धि हुन सक्ने समय रहेको छ। अलिकति जोसिलो, हँसिलो, खुसिलो बनेर हजुरहरूले काम गर्नुपर्ने चाहिँ हुनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तर आज त्यहाँ पनि तपाईहरूले चाहिँ दोस्रो व्यक्तिबाट मद्दत लिनुपर्ने अवस्था आउन सक्ने रहेको छ। सृजनात्मक कामबाट दिनको सुरुवातमा आत्मसन्तुष्टि मिल्न अलि गाह्रो पर्न सक्छ, तर बेलुकातिर भने तपाईहरूको आत्मसन्तुष्टि मिल्न सक्दछ। मानसिक खिन्नता र वैराग्य दिनको सुरुवातमा जाग्न सक्ने समय रहेको छ। अल्छी लाग्दो तपाईहरूले चाहिँ समयको महसुस गर्नुहुनेछ। दिन ढल्न साथ कुनै पनि बिग्रन लागेको काम तपाईहरूले बनाउन सक्ने सम्भावना पनि रहनेछ। अचानक नजिकमा भएको साथीको मन परिवर्तन हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज बोल्दा अरूलाई मार्का पर्न सक्छ, तपाईहरूले होस पुर्याएर बोल्नुहोला। आजको दिनमा कुनै पनि विवादित विषयहरूबाट टाढा रहनु तपाईहरूका लागि राम्रो हुन्छ। म समस्याको समाधान गरिहाल्छु नि भनेर आफूले झ्वाकेर अगाडि बढ्नु आजको दिनमा हुँदैन। आज तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, स्वदेशमा रहने आफन्तको यादमा तपाईहरू ज्यादा डुब्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले स्वास्थ्यमा देखिएका समस्याहरूलाई सुधार गर्नका लागि खानपानमा सुधार गर्नुपर्छ अनि मात्र राम्रो हुनेछ। हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गले निकै मेहनत गर्नुपर्छ। हुन त तपाईहरूमा पनि अल्छीपन ज्यादा रहन सक्ने सम्भावना रहेको छ। अलि चाँडै उठेर तपाईहरूले आफूले शारीरिक योग व्यायामतर्फ ध्यान दिनुभयो भने राम्रो हुनेछ। आज तपाईहरूले गाढा पहेँलो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रा आदिका लागि अलिकति केही न केही समय सुध्रन सक्छ, होइन भने तपाईहरूले सोचे जस्तो अलि हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा सरकारी काम धन्दा आदिबाट बचेर अघि बढ्नुहोला। कृषक वर्गका लागि खासै आत्तिने समय होइन, तर तपाईहरूले पनि चोटपटकबाट बच्नुपर्छ। आज बोल्दा हिँड्दा खाँदा होस पुर्याए राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले आठौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 12:36 सातौं भावमा चन्द्रमा रहने, त्यसपछि चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने दिन रहेको छ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले योजनाबद्ध तरिकाले कुनै पनि काम गरे राम्रो हुनेछ। विभिन्न समस्याहरूको हल हुन सक्ने समय रहेको छ। विलासी सामग्रीहरूतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय पनि सिंह राशि हुने महानुभावहरूका लागि रहेको छ। सुरुवातमा तपाईहरूको मन प्रफुल्ल रहनेछ र आँट, हिम्मत र आत्मबलमा पनि वृद्धि हुनेछ। दिनको सुरुवातमा आफन्त, इष्ट मित्र आदिबाट साथ र सहयोग पनि दिनको सुरुवातमा तपाईहरूलाई मिल्छ। काम गर्दै जाँदा हौसला प्राप्त हुन्छ भन्ने खालको समय हो। घर परिवारबाट भरमग्दुर तपाईहरूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावना दिनको सुरुवातमा रहेको छ। तपाईहरूले काम गर्दै जाँदाखेरि अन्य व्यक्तिहरूले पनि तपाईहरूलाई केही न केही राम्रो गर्नेछन्। अरूले हेर्ने दृष्टिकोणमा पनि सुधार आउन सक्ने समय रहेको छ। दिनको सुरुवातमा तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ पनि लिन सक्नुहुन्छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने दिनको सुरुवातमा सूर्योदय सँगसँगै तपाईहरू काममा निस्कनु तपाईहरूलाई पनि राम्रो हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा बिहानीको समय राम्रो हो, तर आज बेलुकातिर भने तपाईहरूले सोचे जस्तो अलि हुँदैन। काम गर्दै जाँदा केही ढिला सुस्ती हुन्छ, फाइदा केही कम हुन सक्छ, मानसिक तनाव र चिन्ता बेलुकातिर बढ्न सक्छ, रिस राग आदिमा कन्ट्रोल गर्नुपर्छ बेलुकातिर, होइन भने आफू समस्यामा पर्न सकिन्छ। साथीभाइ र समाजले तपाईको भावनालाई ढिलो गरी मात्र बुझ्न सक्ने समय रहेको छ। आज बिहानको समयमा कुनै पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले सही समयमा सकारात्मक सोच राखेर अगाडि बढ्न सके राम्रो हुनेछ। बेलुकातिर भने तपाईहरूका शत्रुहरू अलि बढी ज्यादा वृद्धि हुनेछन्। काम गर्दै जाँदाखेरि तपाईहरूका खुट्टा तान्ने व्यक्तिहरू सक्रिय रहन सक्छन् बेलुकातिर। आज तपाईहरूले पनि बेलुकातिरको समयमा आफूले धारिला हात हतियार आदिको प्रयोग गर्दै गर्दा निकै सचेत रहनुहोला। कतै चोटपटक नलाग्ला भन्न सकिन्न। तपाईहरूले बाटो काट्दै हुनुहुन्छ भने यताउता हेरेर मात्र बाटो काट्नुहोला। आज गाडी हाँक्दाखेरि अलिकति बिस्तारै बिस्तारै तपाईहरू अघि बढेको राम्रो हुनेछ। धेरै हतार गरिहाल्नु बेलुकाको समयमा तपाईहरूलाई पनि राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले कतै व्यापारिक लगानीका लागि अगाडि बढ्दै हुनुहुन्छ भने दिनको सुरुवाती चरण तपाईहरूका लागि सर्वोत्कृष्ट मान्न सकिन्छ। आज छात्र छात्रा विद्यार्थी वर्गलाई बिहानैको समय राम्रो हो। बिहानैको समयमा कतै प्रतिस्पर्धामा तपाईहरू उत्रदै हुनुहुन्छ भने लाभ मिल्न सक्नेछ। तर बेलुकातिर भने तपाईहरूले आफूले गरेका काममा केही समस्यामा पर्न सक्नुहुनेछ। कतै परीक्षा अथवा प्रतियोगितामा बेलुकातिर भाग लिँदै हुनुहुन्छ भने तपाईहरूले सोचे जस्तो अलि हुँदैन। आजको दिनमा तपाईहरूले बेलुकाको समयमा आलोचित बन्नुपर्ने अवस्था आउन सक्छ। सकेसम्म लाभ लिने प्रयत्न गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गले पनि आज अलि बोलीमा संयमता अपनाउनु राम्रो हुनेछ। नियम र अनुशासन आदिको पालन गर्नुहोला। निलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषक वर्गलाई नराम्रो समय होइन। आज आत्मबल र हिम्मतका साथमा काममा खट्नु राम्रो हुनेछ। प्रेमी प्रेमिकालाई बिहानको समय राम्रो हो, बेलुकातिर राम्रो छैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। आजको सहयोगी राशि कर्कट, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55%।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवाती समयमा हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा रोग ऋण शत्रुका घरमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:36 छैटौं भावमा चन्द्रमा ग्रह रहने, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले हाँके ताकेका कुनै पनि काम धन्दा आदिमा खट्दा तपाईहरूलाई राम्रो हुन सक्छ। चुनौती र विभिन्न समस्याहरू हट्दै जान सक्ने समय हजुरहरूका लागि पनि रहेको छ। छैटौं भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूले पनि आज रिस रागमाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। आज बोल्दा अलि सोचेर बोल्नु भयो भने तपाईहरूले बोलेका कुराहरू अरूले पत्याउन सक्छन् र तपाईहरूलाई पनि राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज कुनै पनि काम गर्दा तपाईहरूले पनि योजनाबद्ध तरिकाले काम गरे राम्रो हुनेछ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने समय रहेको छ। आज अलि बेलुकातिर सातौं भावमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरूले चाहिँ साझेदारी, पेसा, व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई बेलुकातिर राम्रो हुन सक्छ। तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि काम गर्दा पारिवारिक सहयोग लिनु तपाईहरूका लागि राम्रो हुनेछ। सबै खालका झैझमेला र अनिष्टहरू मत्थर हुने समय भएका कारणले गर्दा आज बेलैमा तपाईहरूले काममा खट्नु राम्रो हुनेछ। तपाईहरूप्रति नकारात्मक भाव राख्ने व्यक्तिहरूले पनि सकारात्मक सोच राख्न सक्ने समय रहेको छ। आज लामो अथवा छोटो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले आफैलाई नियन्त्रण गर्नु राम्रो हुनेछ। आज हजुरहरूले बिहानको समयमा मामलीबाट कुनै पनि साथ र सहयोगका लागि अघि बढ्नु भयो भने राम्रो हुन सक्छ। तर बेलुकातिर स्त्री हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने स्त्रीका तर्फबाट केही साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा अरूको फाइदाका लागि पनि तपाईहरूले उपयोग हुनुपर्ने अवस्था हुन सक्छ। अरूको फाइदाका लागि तपाईहरूले काम गर्नुपर्ने परिस्थिति निर्माण हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि चुनौती देखिए तापनि मेहनत गर्दा फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गले लाभ लिन सक्नुहुनेछ। हजुरहरूमा जोस जाँगर आदिमा वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज टाढिएका व्यक्तिहरू पनि नजिक हुन सक्ने दिन तपाईहरुका लागि रहेको छ। विश्वासका पात्रबाट धोका हुने समय तपाईहरुका लागि होइन। पहिलेदेखि नजिक भएका व्यक्तिहरूले साथ दिन सक्छन्, तर हडबड गर्नु हुँदैन। हडबडको कामले चाहिँ त्रुटि ल्याउन सक्ने सम्भावना रहनेछ। हिसाब किताबमा विशेष होसियार बन्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज लक्ष्य प्राप्त हुन सक्छ। विद्यार्थी वर्गले पनि हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई पनि राम्रो हुन्छ। विशेष तपाईहरुको शरीरमा ऊर्जा प्राप्ति हुन्छ। कर्मचारी वर्गलाई पनि राम्रो समय हो। आज गृहिणी वर्गले पनि केही हदसम्म रमाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि नराम्रो समय छैन। तपाईहरुले खेलकुद क्षेत्रमा अलिकति ज्यादा रुचि राख्न सक्ने समय पनि रहेको छ। आज शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि आज फेरि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले छैटौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:36 सम्म पाँचौं भावमा चन्द्रमा रहने दिन हो। त्यसपछि चन्द्रमा ग्रहले छैटौं भावमा प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवाती समयभन्दा दिनको अन्त्यको समय हजुरहरूका लागि अलि सकारात्मक समय हो। बिहानैको समयमा आज तपाईहरुले काम गर्दै जाँदा कुनै न कुनै चुनौतीहरू आइपर्न सक्छ। व्यापार र रोजगारीको क्षेत्रमा आजको दिन नराम्रो होइन, तर बिहानै चाहिँ नयाँ क्षेत्रमा लगानी गर्नु तपाईहरुलाई राम्रो हुँदैन। बिहानैको समयमा आज पनि तपाईहरुले नयाँ व्यक्तिहरूसँग चिन्जान गर्दै गर्दा उनीहरूले केही अवसर दिन्छन् भने त्यसमा ढुक्क पर्नु राम्रो हुँदैन। दिनको प्रारम्भमा गरेका चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ तपाईहरुका लागि। आज सही समयमा सही सकारात्मक सोच राखेर अघि बढ्ने महानुभावहरूलाई राम्रो हुनेछ। मन, ज्ञान, गुण र अध्यात्म र दर्शनप्रति आकर्षित बन्न सक्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ अलिकति बाहिरका व्यक्तिहरू जस्तै घर बाहिरका व्यक्तिहरू दुःखमा परिरहेको देख्न सक्नुहुन्न। उनीहरूको समस्यामा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। भाइ बहिनी वा सन्ततिले तपाईहरुलाई केही खुसी दिन सक्छन्। हुन त उनीहरूको शिक्षा दीक्षाप्रति अभिभावक वर्गको पनि ज्यादा चासो रहन सक्ने सम्भावना रहेको छ। आज सन्तति वर्गले पनि तपाईहरुलाई नराम्रो सोच्ने समय पनि होइन र तपाईहरुले आज उनीहरूलाई खटाएर लाभ पनि लिन सक्नुहुनेछ अभिभावक वर्ग हुनुहुन्छ भने। आजको दिनमा प्राज्ञिक क्षेत्रमा खट्ने महानुभावहरूका लागि खासै खराब समय होइन। आज दर्शनप्रति तपाईहरूको मन ध्यान आकर्षित हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले व्यावसायिक जीवन व्यतीत गर्ने महानुभावहरूले खासै आफ्नो क्षेत्रमा फेरबदल भएको पाउनुहुन्न। तपाईहरूले कहीँ न कहीँ श्रमिक वर्ग हुनुहुन्छ र मेहनत गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, आम्दानी तपाईहरूले बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले ठुला बडाको आशीर्वाद लिनु राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आफूसँग भएको ज्ञान र सिपको प्रयोग गर्न सक्नुहुनेछ। हजुरहरूले लाभ लिन सक्नुहुन्छ। आजको दिनमा सही समयमा तपाईहरूले अध्ययनमा अगाडि बढ्नुहोला र कुनै पनि परीक्षा अथवा प्रतियोगितामा भाग लिँदा सही शुभ समय विचार गरेर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिबाट हजुरहरूलाई लाभ मिल्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विद्या बुद्धिको राम्रो प्रयोग गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले सेतो रङको प्रयोग गर्नुपर्ने हुन्छ। छात्र छात्राले पनि यो कुरामा ध्यान दिनुभयो भने तपाईहरूको विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूमा सकारात्मक सोच आउँछ, अलिकति एनर्जी थपिन्छ र तपाईहरूलाई राम्रो हुन्छ। हतारले कुनै पनि काम गर्नुभन्दा समयको पाबन्दीलाई बुझेर, समयको महत्त्वलाई बुझेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा घर गृहस्थमा गृहिणी वर्गका लागि दिनको सुरुवाती समय त्यति राम्रो चाहिँ होइन, काम त गर्नै पर्छ तर पनि जस नपाइन सक्छ। तर दिनको अन्त्यतिर भने अरूलाई तपाईहरूले अर्ती उपदेश दिन सक्ने, अरूलाई सम्झाउन सक्ने समय पनि रहेको छ। राजनीतिक क्षेत्र राम्रो मान्न सकिन्छ बेलुकाको समयतिर र तपाईहरूले चाहिँ कतै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि बेलुकातिर लाभ लिन सक्ने समय हो। बिहान चाहिँ अलि सचेत रहनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवाती समयमा चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन भए तापनि आत्तिन हुँदैन। आज दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 12:36 चतुर्थ भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि पाँचौं भावमा प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले दिन ढल्किँदै जाँदा समय अलिकति भए पनि सुधारोन्मुख पाउनुहुनेछ। हुन त बिहानैको समयमा आज पनि अलि चिडचिडेपना आफूमा बढ्न सक्छ। काम गर्दै जाँदा काम गरौँ कि नगरौँ यस्तो तपाईहरूमा हुन सक्छ। घर परिवारमा बेलुकाको समयमा अलिकति भए पनि थोरै भए पनि खुसीको वातावरण छाउन सक्ने समय भए पनि दिनको सुरुवाती समय भने त्यति उत्तम होइन। बन्धुबान्धव र छर छिमेकीले साथ र सहयोग तपाईहरूलाई बेलुकाको समयमा दिन सक्ने समय रहेको छ। बिहानैको समयमा चाहिँ सहयोग गर्छु भनेर आश्वासन दिएका व्यक्तिहरू पनि पछि हट्न सक्छन् कि भन्ने खालको समय हो, अथवा अलि ज्यादा तपाईहरूले बिन्ती भाव गर्नुपर्ने अवस्था आउन सक्छ। हरेक ठाउँमा तपाईहरूले आजको दिनमा प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। प्रतिस्पर्धाबाट बेलुकाको समयमा फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय हो। आज वैदेशिक कुनै पनि काम काज आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्ने सम्भावना रहेको छ। अथवा तपाईहरूले वैदेशिक काम धन्दा आदिमा खट्दै गर्दाखेरि बिहानैको समयमा चाहिँ अलि सतर्क पनि रहनुपर्छ। कोही व्यक्तिहरूले तपाईहरूलाई फसाउन सक्ने सम्भावना रहनेछ। त्यसैले भर्खर चिन्जान भएका आज कोही पनि व्यक्तिहरूलाई पूर्ण विश्वास गरिहाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। इष्टमित्र र नातेदारका माझमा तपाईहरूले सुमधुर सम्बन्ध कायम गर्ने प्रयत्न गर्नुहोला। आजको दिनमा आफूले कम्ती बोल्ने बरु अरूको कुराहरू धेरै सुन्ने काम गर्नु राम्रो हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति तपाईहरूको बेलुकाको समयमा मन र ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि पनि देखिएको छ। आज लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा बेलुकाको समयतिर तपाईहरू खट्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। बिहानैको समयमा चाहिँ आज पनि तपाईहरूमा अलिकति काहीँ न काहीँ खराब ऊर्जा प्राप्त हुन सक्ने अनि त्यसै त्यसै नकारात्मक सोचहरूले आफ्नो दिमाग भरिन सक्ने समय पनि रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गलाई बिहानैको समय चाहिँ त्यति उचित होइन। तपाईहरूले पठन पाठनमा अगाडि चाहिँ बढ्नै पर्छ, मेहनत अथाह तपाईहरूले गर्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। मान्यजन आदिको शुभ आशीर्वचन हजुरहरूले पनि लिनुपर्ने हुन्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा धार्मिक क्षेत्रमा रुचि राख्नु राम्रो हुनेछ। तपाईहरूले आज खेलकुद क्षेत्रमा रहने महानुभावहरूले पनि अलि बढी ज्यादा सक्रिय रहनुपर्छ। आज तपाईहरूले चोट पटकबाट बच्नुपर्छ। कतै बाटो काट्दै हुनुहुन्छ भने दुई चारपल्ट यताउता हेरेर विचार गरेर मात्र बाटो काट्नुपर्छ है भन्ने समय तपाईहरूका लागि पनि दिनको सुरुवाती समयमा देखिएको छ। आजको दिनमा आफूले गाडी हाँक्दाखेरि पनि तपाईहरूले ध्यान दिनुपर्ने समय रहेको छ। आज हजुरहरूले सेतो प्रयोग गर्नुभयो भने यस्ता विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई नराम्रो हुने थियो भने पनि अलिकति भए पनि तपाईहरुलाई राम्रो हुन्छ। त्यसैले तपाईहरुले यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरु गृहिणी वर्गले अलि ज्यादा काममा व्यस्त रहनुपर्ने समय रहेको छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने पनि काममा अलि ध्यान दिनुहोला। आज कतै मिस्टेक हुन सक्छ, त्रुटि हुन सक्छ। आज शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि मेष, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हजुरहरूका लागि रहेको छ। यानि कि आज दिउँसोको 12:36 तृतीय भावमा चन्द्रमा रहने, त्यस पछाडि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा बिहानैको समयमा उपलब्धिमूलक कुनै पनि काममा खर्ता हजुरहरूलाई नराम्रो हुने समय होइन। जति काम गर्नुहुन्छ त्यति नै तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावना रहनेछ। बिहानैको समयमा त तपाईहरुमा आँट, हिम्मत र जोस जागरमा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। तर आज बेलुकाको समयतिर जुन बिहान आफूमा उत्पन्न भएको जोस र जागर मर्न सक्ने सम्भावना रहेको छ। काम गर्दै जाँदा ज्यादा थाकेको महसुस तपाईहरुलाई हुनेछ। शरीर त्यसै त्यसै बेलुकातिर आलस्य बन्न सक्छ। यसको मतलब आज सामाजिक र परोपकारका क्षेत्रमा खर्ता मनमा आनन्दको अनुभूति हुन्छ। बिहानको समयतिर तपाईहरुले घरायसी कुनै पनि समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ। आज पनि तपाईहरुले पनि बिहानको समयमा कुनै पनि आफूले जानेका काममा खर्ता लाभ लिन सक्नुहुनेछ। केही खर्च बढे तापनि घरायसी सुख सुविधाका सामग्रीको जोहो हुन सक्ने समय रहेको छ। अथवा आफूले कुनै पनि सरसामग्रीहरू चाहिँ जोर जम्मा पार्न सक्नुहुन्छ, जसले अरूलाई चाहिँ भलाइ गर्न सक्ने समय पनि रहेको छ। यानि कि तपाईहरुले अरूको भलाइका लागि यस्ता सामग्रीहरू लिन सक्नुहुन्छ भन्ने समय हो। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरू अलि बढी ज्यादा सक्रिय रहने प्रयत्न गरे राम्रो हुनेछ र तपाईहरुले आफूले चाहिँ आफ्ना काममा अलि बढी ज्यादा ध्यान दिनुहोला। तपाईहरुले पनि बेलुकाको समयतिर कतै बाटो काट्दा निकै विचार पुर्याउनुहोला। ज्यादा हतार गरेर आफू फटाफट हिँड्ने काम नगर्नुहोला। तपाईहरुले सोच विचारका साथमा अघि बढ्नुपर्छ। तपाईहरुले पनि आजको दिनमा बेलुकाको समयमा कतै गाडी चलाउँदै हुनुहुन्छ अथवा तपाईहरुले हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्छ है भन्ने समय तपाईहरुका लागि पनि रहेको छ। आजको दिनमा तपाईहरु दम्पति बीचका समस्याहरूलाई हल गर्नका लागि सक्रिय रहनुपर्छ। प्रेमी प्रेमिकाले पनि आजको दिनमा आफूले रिस रागमा कन्ट्रोल गर्नुपर्छ। ज्यादा बोल्ने काम गर्नु हुँदैन, कम्ती बोल्ने, आज धेरै सोच्ने काम गर्नुपर्ने हुन्छ। आज धार्मिक क्षेत्रका क्रियाकलापमा ध्यान केन्द्रित हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि बिहानैको समय राम्रो हो। तपाईहरूमा पनि केही जोस र जाँगरमा वृद्धि हुन सक्छ। विद्या बुद्धिको विकास पनि हुन सक्छ। तर दिन ढल्किँदै जाँदा बेलुकातिर तपाईहरूको मन दुखी हुन सक्ने, तपाईहरू खिन्न रहन सक्ने समय रहेको छ। आजको दिनमा कलेजी रङको प्रयोग गर्नुभयो भने तपाईहरूका विभिन्न अशुभतामा कमी आउन सक्छ र तपाईहरूले विशेष लाभ पनि लिन सक्ने सम्भावना रहेको छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने समय रहेको छ। आजको दिनमा स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई सुधारका लागि तपाईहरूले सक्रिय रहनुपर्ने समय पनि रहेको छ। आज सही समयमा आफूले खानपानमा अगाडि बढ्नुहोला। आज तपाईहरूले चाहिँ पेटमा असर गर्ने अथवा कुनै पनि स्वास्थ्यमा असर गर्ने चिजवस्तुहरू बेलुकातिर खानु त्यति राम्रो हुँदैन। मातृपक्षका समस्याहरूलाई हल गर्नु पर्ला। घर घडेरी जग्गा जमिन आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि सक्रिय रहनु पर्ला। आज तपाईहरूले चाहिँ कोही गृहिणी वर्गले काम गर्दै गर्दा बेलुकातिर होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। नआत्तिनुहोला। कृषक वर्गका लागि राम्रो समय भन्न मिल्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन तपाईहरुका लागि रहेको छ। यानि कि आज दिउँसोको 12:36 सम्म द्वितीय भावमा चन्द्रमा रहने, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा दिन ढल्किँदै जाँदा तपाईहरुका विभिन्न अनिष्टहरू मत्थर हुन सक्ने समय रहेको छ। तपाईहरुले हाँके ताकेका काम धन्दाबाट पनि लाभ लिन सक्ने अधिकाधिक सम्भावना रहनेछ। तर आज बिहानैको समयमा बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि हजुरहरूले पनि अलि विचार पुर्याउनु पर्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्ने समय रहेको छ। कृषि क्षेत्र मध्यम तपाईहरुका लागि देखिएको छ। कृषक वर्गले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय रहेको छ। काम गर्दै जाँदा तपाईहरुलाई अलि तनाव पनि रहन सक्छ। धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिकठिकैको हो भन्न मिल्छ। लाभ नहुने दिन पनि होइन, तर प्राप्त भएको धन संरक्षण गर्ने प्रयत्न गर्नुपर्छ। दिन ढल्किँदै जाँदा तपाईहरूले चाहिँ बेलुकाको समयतिर आफूमा उत्पन्न भएको आँट र हिम्मतलाई सही क्षेत्रमा प्रयोग गरेर लाभ लिन सक्नुहुनेछ। आहार विहार र खानपानको समय बदलिन सक्ने दिन रहेको छ। आज मान सम्मान र ख्याति तपाईहरूको बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा भावनाको कदर अरूको गर्नुपर्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्ने प्रयत्न गर्नु तपाईहरूका लागि सही हुनेछ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज व्यापारी वर्गका लागि बेलुकाको समय सही हो भन्न मिल्छ, तर आज आफूले गर्दै भन्दै आइरहेका कामलाई परिवर्तन गर्ने सोच विचार हजुरहरूमा आउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा कतै छोटा मोटा यात्रामा निस्कने महानुभावहरूका लागि खासै खराब समय होइन। आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्ने समय हजुरहरू मकर राशि हुने जो कोही व्यक्तिहरूका लागि रहेको छ। आज दैनिक काममा बिहानको समयमा चाहिँ के गर्ने के नगर्ने भन्ने बेचैनी तपाईहरूमा रहन सक्छ, तर आजको दिनमा जान्ने बुझ्ने आदिको राय लिएर अघि बढ्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। सकेसम्म घर परिवार र प्रेम सम्बन्धमा समय दिन सके राम्रो हुन्छ। आजको दिनमा तपाईहरूको अलि बढी ज्यादा कोही व्यक्तिहरूले चासो गर्न सक्छन्, तपाईहरूले गर्दै भन्दै आइरहेका कामको बारेमा खोजी गर्न सक्छन्। शत्रुहरू लागे तापनि आजको दिनमा उनीहरूले तपाईलाई केही बिगार्न सक्दैनन् भन्ने खालको समय रहेको छ। आजको दिनमा बोलीमा संयमता अपनाउनु राम्रो हुनेछ। तपाईहरूमा भएका केही अस्वस्थता हट्न सक्ने सम्भावना रहेको छ। आज शैक्षिक कार्यमा उन्नति प्रगतिका लागि तपाईहरू सक्रिय रहनुपर्छ र तपाईहरूलाई सफलता पनि मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आज हजुरहरूले कतै टाढा रहेका आफन्तहरूको याद गर्न सक्ने समय पनि रहेको छ। हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा कतै सरकारी पदमा हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ सामाजिक क्षेत्रमा हुनुहुन्छ भने सरकारी पदमा रहने महानुभावहरूले चाहिँ बिहानको समयमा सतर्क रहनुहोला। दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि यो कुरामा ध्यान दिए राम्रो हुनेछ। तपाईहरूले आत्तिनु हुँदैन। आजको दिन तपाईहरूका लागि खासै खराब भन्न मिल्दैन। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 12:36 सम्म तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहने, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा बिहानको समयमा तपाईहरुले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ र दिन ढल्किँदै जाँदा बेलुकातिर आजको दिन चुनौती र परीक्षणका रूपमा देखा पर्न सक्ने सम्भावना पनि रहनेछ। मित्रवर्ग र बन्धुबान्धवले तपाईहरुलाई सहयोग गर्छन्, तपाईहरुलाई साथ दिन्छन् भन्ने खालको समय रहेको छ। स्वादिष्ट भोजनको अनुकूलता हजुरहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। हजुरहरूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले कुनै पनि भौतिक सामान खरिद गर्न सक्ने समय रहेको छ। आज कुनै पनि योजना बनाएर तपाईहरुले काममा खट्दा राम्रो हुनेछ। आज नयाँ ठाउँको यात्राका लागि योजना बन्न सक्ने समय रहेको छ। नयाँ नयाँ मित्रहरू तपाईहरुले बनाउन सक्नुहुन्छ। तपाईहरुको मन फुरुङ्ग रहन सक्ने सम्भावना रहेको छ। आजको दिनमा सबैलाई समेटेर तपाईहरुले काम गर्दा राम्रो हुनेछ र तपाईहरुबाट टाढिएका व्यक्तिहरूलाई पनि नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। आज तपाईहरुले बेलुकाको समयमा बोल्दाखेरि अलि होस पुर्याउनुहोला। आफूले अरूका लागि राम्रो बोल्नुहुन्छ, राम्रो अर्ती दिनुहुन्छ, तर अरूले तपाईहरुलाई नराम्रो सोच दिन सक्ने सम्भावना रहेको छ। आर्थिक पक्षलाई सुधार गर्न सक्ने समय तपाईहरुका लागि रहेको छ। धनागमका केही नयाँ योजनाहरू तपाईहरुले बनाउन सक्नुहुनेछ। धनागमका क्षेत्रलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले विवादित विषयबाट अलि टाढा रहनु राम्रो हुनेछ। मुद्दा मामिला र दैनिक काममा देखिएका चुनौतीहरूको अन्त्य गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। काम गर्दै जाँदा परिणाम तपाईकै पोल्टामा पर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा वैदेशिक प्रयोजनका लागि तपाईहरुले कुनै पनि काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि नराम्रो समय होइन। आजको दिनमा मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने समय बिहानतिर देखिएको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ तपाईहरुका लागि नराम्रो समय होइन। तपाईहरुले पनि आफूले गरेको मेहनतको फल बिहानको समयमा प्राप्त गर्न सक्नुहुन्छ, तर बेलुकातिर चाहिँ तपाईहरुको मन पनि अलिकति खिन्न रहन सक्छ है भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्न सक्नुहुनेछ। सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरुका इप्सित कामनाहरू पुरा हुन सक्छ। तपाईहरुलाई केही नराम्रो हुने थियो भने पनि त्यसमा सुधार हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले हतार हतार गरेर कुनै पनि काम गर्नुभन्दा धैर्यवान बनेर अगाडि बढ्नु राम्रो हुनेछ। आज धार्मिक कार्यमा तपाईहरुको मन जान सक्ने सम्भावना रहेको छ। आजको दिनमा आफूले खाने खानपान आदिलाई सुधार गर्नुभयो भने तपाईहरुको जीवन पनि सुध्रन सक्छ भन्ने खालको समय रहेको छ। ठुला बडा अग्रज महानुभावहरूको आशीर्वादले तपाईहरुको जीवन धन्य बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि बिहानको समय राम्रो मान्न सकिन्छ, तर बेलुकातिर भने अलि तपाईहरुले पनि बाणीमा कन्ट्रोल गर्नुहोला। आजको दिनमा तपाईहरुले कुनै पनि खोजमा लाग्नुपर्ने समय रहेको छ। कृषि क्षेत्र राम्रो हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि आज दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:36 सम्म 12औं भावमा चन्द्रमा ग्रह रहने, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज आइतबार पनि रहेको छ। आजको दिनको सुरुवाती समय तपाईहरुका लागि त्यति राम्रो नभए पनि आत्तिनु हुँदैन। दिन ढल्किँदै जाँदा तपाईहरुले आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने सम्भावना रहेको छ र आजको चिन्तन र उपाय महत्त्वपूर्ण तपाईहरुका लागि बन्न सक्ने समय पनि रहेको छ। मनमा दोधार भए पनि अन्त्यमा उत्साह र उमङ्गमा कमी हुने छैन भन्ने खालको समय रहेको छ। आज बिहानैको समयमा चाहिँ खर्च वर्ष आदिमा कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। महत्त्वपूर्ण निर्णय लिनु छ वा यात्राको योजना बनाउनु छ भने तपाईहरूले साँझ पखको समय लिनु राम्रो हुनेछ। तपाईहरूले अग्रज घरका कोही महत्त्वपूर्ण जान्ने बुझ्ने व्यक्तिको राय लिनु राम्रो हुनेछ। दिनको सुरुवातमा साथीभाइ र घर परिवारबाट सोचेको सहयोग प्राप्त हुन अलिक कठिन छ। तपाईहरूले ज्यादा बिन्ती भाव गर्नुपर्ने, आफू अलिकति सानो बन्नुपर्ने समय बिहानतिर देखिएको छ। आज आहार विहारमा पनि बिहानतिर सतर्क रहनु राम्रो हुनेछ। विलासिता र रमणीयतातर्फ हजुरहरूको मन आकर्षित बन्न सक्ने समय रहेको छ। भोग विलास र राम रमाइलोतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। त्यस्ता क्षेत्रहरूमा खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। आज सबैलाई तपाईहरूले समेट्नुपर्छ भन्ने समय रहेको छ। तपाईहरूले वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने चाहिँ आजको समय पनि नराम्रो होइन। तपाईहरूले चाहिँ विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार आज पनि तपाईहरूले स्वदेशमा रहेर गर्दै हुनुहुन्छ अथवा कुनै पनि क्षेत्रमा रहेर गर्दै हुनुहुन्छ भने अथवा घर परिवारका सदस्यहरूबाट टाढा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूले आत्तिनुपर्ने समय होइन। आज तपाईहरूले श्रमिक वर्ग हुनुहुन्छ भने बिहानैको समयमा ज्यादा श्रम गर्नु पर्ला, शरीर ज्यादा थाकेको महसुस तपाईहरूलाई हुन सक्छ। तर बेलुकातिर भने तपाईहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ र हँसिलो खुसिलो पनि तपाईहरू बन्न सक्नुहुन्छ भन्ने खालको समय बेलुकातिर देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ दिनको सुरुवातमा कोही व्यक्तिहरूलाई ज्यादा सहयोग गर्नुपर्छ भन्ने खालको समय रहेको छ। विलासिताका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय गृहिणी वर्गका लागि पनि रहेको छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको बिहानको समय तपाईहरूका लागि त्यति सकारात्मक चाहिँ होइन, तर दिन ढल्किँदै जाँदा बेलुकातिर तपाईहरूलाई राम्रो हुन सक्छ। विशेष तपाईहरूले खानपानलाई पनि सुधार गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय हो। र तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले आज अलिक कडा मेहनत गर्नुपर्छ भन्ने समय रहेको छ। अरूको मात्र भर तपाईहरूले पर्नु राम्रो हुँदैन। गुलाबी रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा केही न केही एनर्जी थपिन्छ, तपाईहरूमा केही न केही आँट र हिम्मतमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने बिहानको समयमा यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुहोला। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरू ज्यादा लाग्न सक्छन् बिहान, तर बेलुकातिर फेरि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय हो। कृषि क्षेत्र बेलुकाको समयतिर राम्रो छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। सहयोगी राशि धनु, इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।